नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
मौसमी कामदार भिसालाई व्यवस्थित गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले छिट्टै निर्देशिका कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। कार्यक्रममा आज हामी मन्त्रालयका सहसचिव एवं रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलसँग मौसमी कामदार भिसा सम्बन्धमा कुराकानी गर्दैछौँ। लामो समय स्थगन भएको इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहयोगी कामदार लैजाने प्रक्रिया अब चरणबद्ध रूपमा सुरु हुँदैछ। वैदेशिक रोजगार विभागका निर्देशक एवं इजरायल शाखा प्रमुख डम्बर बहादुर सुनुवारसँग अब हुने प्रक्रिया बारेमा पनि बुझ्दैछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
ल राम्रोसँग सिकेस, सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस, माला ला ल साइतको दही खा।
वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ।
विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीति रिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइत गरेर जान लागेको।
ओहो, 1000% ठिक काममा जान लाग्या रहेछ।
के काममा जान लाहो, काम गर्दा जोखिम कस्तो छ, के के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ।
बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु?
नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा।
म पनि त्यही तालिम लिन जान लागेको।
ऊ त पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई।
उनलाई पनि थाहा हुन्छ।
तपाई पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है।
अचेल परिश्रमी नेपाली कामदारका निम्ति मौसमी कामदार भिसा निकै आकर्षण बनेको छ। छोटो समयमा राम्रो आम्दानी गर्न सकिने भएपछि मौसमी कामदार भिसा अर्थात् सिजनल वर्कर भिसामा बेलायत, कोरिया लगायतका देशमा नेपाली श्रमिक जाने र जानलाई बुझ्ने संख्या बढेको छ। तर व्यक्तिगत श्रम स्वीकृतिमा आफै वा कुनै जानकार व्यक्ति मार्फत मौसमी कामदार भएर जाँदा ठगीमा परेको र पर्ने गुनासाहरू पनि सुनिने गरेका छन्। यसलाई व्यवस्थित र मर्यादित बनाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्देशिका कार्यान्वयनमा ल्याउन लागेको छ।
मौसमी कामदार भिसालाई व्यवस्थित गर्ने सम्बन्धमा मन्त्रालयले मन्त्री स्तरीय समितिको निर्णयबाट एउटा समिति पनि बनाएको थियो। उक्त समितिको पटक पटकको छलफलपछि अब निर्देशिका कार्यान्वयनमा ल्याउने अन्तिम तयारी भइरहेको मन्त्रालयका सहसचिव एवं रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेलले जानकारी दिनुभएको छ। बाँकी जानकारी उहाँसँगको कुराकानीबाट।
मौसमी कामदारको विषयमा मन्त्रालयको धारणा के छ? यही महाशाखा र हजुरकै संयोजकत्वमा चाहिँ कार्यदल पनि गठन भएको थियो।
एकदम समसामयिक प्रश्न गर्नुभयो। म कोरियाबाट सुरु गर्छु। कोरियामा हाम्रो नेपालमा भएका स्थानीय तहहरू, गाउँपालिका, नगरपालिकाले दक्षिण कोरियाका स्थानीय तहसँग भगिनी सम्बन्ध कायम गरेको र त्यसको आधारमा मौसमी कामदार गइरहेको भन्ने सूचनाहरू प्राप्त भयो। पछिल्लो समय हामीले नेपाल स्थित एम्बेसी र हाम्रो सङ्घीय मामिला मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतसँग छलफल गर्यौं। यसको प्रक्रिया के हो भन्दाखेरि कार्यविभाजन नियमावलीले वैदेशिक रोजगारमा कुनै पनि किसिमले जानको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रजिस्टर्ड भएर श्रम स्वीकृति लिएर मात्रै जानुपर्छ भन्ने व्यवस्था गरेको छ। भगिनी सम्बन्ध कायम गरेर रोजगारमा मान्छे पठाउन पाइने होइन, त्यो वैधानिक बाटो होइन। त्यसकारण स्थानीय तहहरूले भगिनी सम्बन्ध कायम गर्नु राम्रो कुरा हो। त्यसलाई चाहिँ परराष्ट्र मन्त्रालयले र सङ्घीय मामिला मन्त्रालयले बसेर यो विषय चाहिँ इन्डोर्स गर्नुपर्छ, जसले गर्दाखेरि यदि त्यसमा वैदेशिक रोजगारका कुराहरू आकर्षित हुन्छ भने त्यसलाई हाम्रो मन्त्रालयले हेर्ने गर्छ। दोस्रो कुरा, बेलायतमा पनि यस किसिमका समाचारहरू आइरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको उद्देश्य के हो भन्दाखेरि जुन अल्पकालीन रूपमा मौसमी कामदारको रूपमा कामदारहरू यहाँबाट लिएर जाँदाखेरि ठूलो रकम उठाएको, ठगी भएको भन्ने कुरा सूचनाहरू आयो।
वास्तवमा छोटो समयमा राम्रो काम गरेर राम्रो रेमिट्यान्स ल्याउनु आफैमा राम्रो कुरा हो, तर त्यसलाई व्यवस्थित गर्नुपर्छ र त्यो नेपाल सरकारको रेकर्ड किपिङमा आउनुपर्छ। कसरी थप व्यवस्थित मर्यादित बनाउन सकिन्छ भन्ने उद्देश्यले मान्य मन्त्री स्तरीय निर्णयबाट एउटा समिति बन्यो। त्यो समितिमा विभिन्न सरोकारवालाहरू, परराष्ट्र मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, वैदेशिक रोजगार व्यवसायीहरू लगायत सम्पूर्ण बसेर हामीले पटक पटक छलफल गरेका छौँ र यो मौसमी कामदारको जुन निर्देशिका हो त्यसलाई अन्तिम रूपमा पुर्याएका छौँ। रेकर्डेड भएर श्रम स्वीकृति लिएर कसरी पठाउन सकिन्छ भन्ने कुरा चाहिँ यो निर्देशिकाले निर्देशित गर्दछ। वास्तवमा लाग्ने खर्च कति हो त्यो खर्च यकिन गरेर त्योभन्दा बढी कुनै पनि श्रमिक नठगिउन् भन्ने उद्देश्यले श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले काम गरेको हो। 6 महिनाको लागि, 1 वर्षको लागि कसैले एउटा राम्रो मर्यादित काम पाउनुहुन्छ भने श्रम स्वीकृति दिनको लागि कानुनी बाधा अडचन छैन।
हजुर, यहाँले अघि नै कोरियाको प्रसङ्ग जोड्नु भइहाल्यो। हामी एकातिर यो इपिएस प्रोसेसबाट चाहिँ कोरिया पठाइरहेका छौँ भने अर्कोतिर चाहिँ मौसमी कामदार भिसामा पनि जान पाउने भएपछि चाहिँ यो कोरियाको रोजगारीमा र हाम्रो आपूर्तिमा प्रभाव पर्ला कि नपर्ला?
धेरै राम्रो समसामयिक प्रश्न उठाउनुभयो। वास्तवमा कोरिया सरकारसँग हाम्रो द्विपक्षीय सम्झौता भएर हामीले इपिएस मार्फत कामदारहरू पठाइरहेका छौँ, उहाँहरू गइरहनु भएको छ र पछिल्लो समय मौसमी कामदारको रूपमा जाने श्रमिकहरूलाई पनि कोरिया सरकारबाट भिसा प्राप्त भएको छ। यो विषयमा हामीले कोरियाको नेपाल स्थित एम्बेसी र कोरियन सरकारका मन्त्रालयका विभिन्न न्याय मन्त्रालय, हाम्रो नेपाली राजदूतावास लगायत धेरैसँग यो विषयमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि कोरियाको जुन स्थानीय तह छ उहाँहरूले मौसमी कामदारको लागि भिसा दिन सक्ने व्यवस्था कोरियाको कानुनमा रहेको र यसले गर्दाखेरि ती कामदारहरू पछि इलिगल भएर बस्ने सम्भावना पनि भएकोले गर्दाखेरि कोरियन सरकारले यो कानुनलाई हामी पुनर्मूल्याङ्कन गर्दैछौँ र अहिलेको हकमा चाहिँ स्थानीय तहले दिन सक्ने भएकोले स्थानीय तहले प्रवाह गरेको हो भन्ने उहाँहरूको भनाइरह्यो। त्यस्तै उहाँहरूको कन्सर्न के रह्यो भन्दाखेरि यसमा हामी कोरिया पठाइदिन्छौँ भनेर कोही थर्ड पार्टीहरू लागेर उहाँहरूले पैसा उठाएर श्रमिकहरू ठगिएको भन्ने गुनासोहरू आयो। त्यसकारण गर्दाखेरि थर्ड पार्टी यसमा हामीले कसैलाई पनि अनुमति दिएको छैन र हामीलाई सही छैन। त्यसकारण स्थानीय तह दुईटा बीचको सम्बन्धमा उसले भिसा दिन्छ भने त्यसलाई अहिले तत्कालीन कानुनअनुसार स्वीकार्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो।
थर्ड पार्टी भनेको चाहिँ को हुने रहेछ?
मेरो अनुभवमा सबै जुन स्थानीय तहहरू छन् उहाँहरूले कसरी वैदेशिक रोजगारमा जाने र त्यहाँको सरकारसँग स्पष्ट डाइरेक्ट कन्ट्याक्ट नहुँदाखेरि केही बिचौलियाहरूले हामी त्यसको व्यवस्थापन गर्छौँ, हामी उहाँहरूलाई सकुशल उहाँ लिएर जान्छौँ, रोजगारको अवसरमा दिलाउँछौँ र फिर्ता लिएर आउँछौँ भनेर बिचमा सहजीकरण गर्ने भनेर लाग्नुभयो। उहाँहरूको कारण नै उहाँहरूलाई नै मैले थर्ड पार्टी भन्न खोजेको हुँ, होइन। त्यसकारण उहाँहरूले त्यस नाममा सहजीकरण गरिदिने नाममा ठुलो रकम उठाएको भन्ने जुन गुनासोहरू प्राप्त भयो त्यो कुरा गलत हो र स्थानीय तहले यसरी भगिनी सम्बन्ध कायम गरेकै भरमा नेपाल सरकारको अनुमति नलिकन, श्रम स्वीकृति नलिकन वैदेशिक रोजगारमा जान पाइँदैन भन्ने उद्देश्यले हामीले जुन सङ्घीय मामिला मन्त्रालयसँग छलफल गऱ्यौँ त्यो छलफल अनुसार सङ्घीय मामिलाले परिपत्र गरेको हो र यो ठगीलाई नियन्त्रण गर्नकै लागि निर्देशिका बनाइरहेछौँ। यी सबै जुन जति गुनासाहरू छन्, जति समस्याहरू छन्, यी सबैलाई हामी त्यसबाट एड्रेस गर्छौँ र न्यूनीकरण गर्छौँ।
कतिपय वैदेशिक रोजगारलाई प्रत्यक्ष हेरिरहनुहुने विज्ञहरूले भन्नुहुन्छ कि खाडीमा जानुभन्दा मौसमी कामदारको रूपमा जाँदा आम्दानी पनि राम्रो हुन्छ र राम्रो देश पनि पर्छ भनेर पनि भन्नुहुन्छ। श्रमको ग्यारेन्टीमा मौसमी कामदार भिसा कतिको फाइदाजनक हो?
सही कुरा गर्नुभयो। वास्तवमा खाडीमा जुन 45-50 डिग्रीको तापक्रममा थोरै स्यालेरीमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम गरिरहनु परेको अवस्था हो, त्योभन्दा मौसमी कामदारमा थोरै समयमा राम्रो पैसा प्राप्त हुने देखिन्छ। त्यसकारण पनि हामी किन यसमा मौसमी कामदारको निर्देशिकालाई छिटै कार्यान्वयनमा ल्याउन लागि परेको हौँ भन्दाखेरि ती अवसरहरू नगुमुन् र त्यसबाट हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूले बढीभन्दा बढी फाइदा लिन सकुन् भन्ने नै उद्देश्य हो। र जब हामी निर्देशिका बनाउँछौँ त्यस पछाडि उहाँहरूको बिमाका कुराहरूदेखि लिएर सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर उहाँ विभिन्न दुर्घटनाबाट जुन उद्धार गर्ने कुराहरू लगायतका विषयहरू हामीले यसमा राख्छौँ।
र बढी लाभान्वित हुनुहुन्छ। त्यसकारण यदि कोही जान चाहनुहुन्छ भने केही समय पर्खिनुहोस् र हामीले जुन निर्देशिका बनाउँछौँ त्यसअनुसार नेपाल सरकारमा रजिस्टर्ड भएर श्रम अनुमति लिएर मात्रै जान म अनुरोध गर्छु। बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि वास्तवमा हामीले जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अहिले उहाँहरूको सुरक्षाका कुराहरू, मर्यादित पेसाका कुराहरू जुन गरिरहेको छ, अवैधानिक रूपमा जाँदाखेरि उहाँहरूको बिमाका कुराहरू, भोलि कुनै घटना घट्दाखेरि उद्धारका कुराहरू, त्यस्तै सब व्यवस्थापनका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू लगायत धेरै कुराहरूबाट वञ्चित हुनुपर्छ। र यदि वैधानिक रूपमा नेपाल सरकारको वेबाट हामी रजिस्टर्ड भएर श्रम स्वीकृति लिएर जान सक्यौँ भने यी सबै कुरा चाहिँ प्राप्त हुन्छन्। मौसमी कामदारको रूपमा जानु छ भने पनि वैधानिक बाटोबाट जानुपर्छ भन्ने आग्रह छ।
हजुर, भोलि यो निर्देशिका बनिसकेपछि चाहिँ उहाँहरू के संस्थागत रूपमै जान पाउनुहुन्छ कि के व्यवस्था गर्छ निर्देशिकाले?
अहिलेसम्मको छलफलबाट मन्त्रालयको सोचबाट वास्तवमा व्यक्तिगत रूपमा भन्दाखेरि संस्थागत रूपमा जाँदाखेरि ठगी कम हुने र भोलि यदि काहीँ दुःख पाइहाल्दाखेरि उहाँहरूलाई रेस्क्यु गर्नको लागि कोही जिम्मेवार को हो त भन्दाखेरि फलानु हो भन्न सकिने अवस्था छ होइन। र अब त्यो भन्दैमा व्यक्तिगत चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरा पनि होइन। व्यक्तिगत रूपमा पनि कोही सक्षम हुनुहुन्छ भने उहाँहरू व्यक्तिगत रूपमा लिएर जान सक्नुहुन्छ। तर हामीले संस्थागत व्यवस्थालाई प्रश्रय दिँदै जाँदाखेरि यी कुराहरूमा जिम्मेवार र त्यसको उत्तरदायित्व लिने को हुन्छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ।
यो निर्देशिका आउनुभन्दा अगाडि जो जो जानुभयो नि उहाँहरूले चाहिँ कुनै पनि कुराले असुरक्षित हुनुभयो अथवा त्यो देशमा चाहिँ मृत्यु भयो भने यसमा बोर्डको, त्यस्तै दूतावासको, कन्सुलरको भूमिका रहन्छ कि रहँदैन?
अहिले पनि अब यो समस्या धेरै छ होइन। श्रम स्वीकृति लिएर जाँदाखेरिको अवस्थामा उद्धार गर्ने र श्रम स्वीकृति नलिँदाखेरिको अवस्थामा उद्धार कसरी गर्ने भन्ने आफैमा एउटा प्रश्न हो। जस्तै बोर्डबाट श्रम स्वीकृति लिएर गएकाको हकमा मात्रै उद्धार हुने भन्ने स्पष्ट कानुन व्यवस्था छ। त्यसकारण त्योभन्दा बाहिरको अवस्थामा हाम्रो कूटनैतिक नियोगमा काम गर्नुभएका साथीहरू, त्यस्तै एनआरएनए लगायत विभिन्न साथीहरूले त्यहाँ सामूहिक रूपमा डोनेट गरेर पनि उद्धार गरेको अवस्था छ। कानुन त हामीले जो श्रम स्वीकृति लिएर लिगली रूपमा जानुभएको छ उहाँहरूलाई मात्रै उद्धार गर्न सकेका छौँ। तर यदि भन्दा भन्दै पनि गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने कुरा होइन, किनभने अल्टिमेटली नेपालको नागरिक हुन्। नेपालको नागरिकले विदेशमा गएर अप्ठ्यारो अवस्थामा परेको अवस्थामा रेस्क्यु गर्नु राज्यको कर्तव्य हो होइन। अब त्यसमा हाम्रो गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालयले बजेट दिने लगायत विभिन्न निकायहरू बसेर कसरी रेस्क्यु गर्ने, त्यो डेड बडी म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय पनि हामीले छलफल गरिरहेछौँ।
सरसर्ती बुझ्दाखेरि मौसमी कामदार भिसामा अहिलेसम्म जानुमा नराम्रो होइन, तर यसलाई व्यवस्थित नियमन गर्न चाहिँ निर्देशिका ल्याउँदैछ मन्त्रालयले।
सही कुरा हो। वास्तवमा अहिलेसम्म जाने कामदारहरू पनि गइरहेका छन्, यसलाई एउटा उपयुक्त बाटोमा हिँडाउन नसकिएको हो होइन। त्यसकारण यी ठगीका कुराहरू, अलपत्र परेका कुराहरू पनि सुनिएका हुन्। यी सबैलाई हटाउन हामीले जुन निर्देशिका ल्याउँछौँ त्यस पछाडि उहाँहरू लिगली नेपाल सरकारको पोर्टलमा रजिस्टर हुनुहुन्छ, श्रम स्वीकृति लिएर जानुहुन्छ र उहाँहरूलाई उद्धार लगायत जुन बिमा सुविधाका कुराहरू हुन्छन् त्यो दिन सहज हुन्छ। यो कुनै एउटा सोलो एउटा मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मात्रै गर्न सक्ने कुरा होइन, किनभने यसमा विभिन्न स्थानीय तहका भूमिकाहरूको बारेमा हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका हुन्छ, त्यस पछाडि परराष्ट्र मन्त्रालयको अभियसली ठुलो भूमिका हुन्छ, कानुन मन्त्रालयका कुराहरू भए, अर्थ मन्त्रालयका कुराहरू भए, बजेटिङको हिसाबमा लगायत यी विभिन्न सरोकारहरूसँग बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्न केही समय लाग्न सक्छ। हामी त्यसलाई स्पिड अप गर्न चाहिँ लागिरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो मन्त्रालयका सहसचिव एवं रोजगार व्यवस्थापन महाशाखा प्रमुख राजीव पोखरेल।
तपाई अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट आइतबार 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ।
नेपाल सरकार र इजरायल सरकारबीच भएको श्रम सम्झौता बमोजिम इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहयोगी कामदारको रूपमा कार्य गर्न छनौट भएका 1175 जना कामदारहरू मध्ये करार सम्झौता सम्पन्न भई 297 जना कामदारहरू इजरायल गइसकेका छन्। इजरायलको आन्तरिक श्रम विवादका कारण रोकिएको इजरायल जाने प्रक्रिया अब सुरु हुने भएको छ। हिजो बुधबार दिनभर जसो यस विषयमा छलफल भएको छ। लामो समयको ग्यापले गर्दा अब के कति स्वास्थ्य परीक्षण गर्ने भन्ने विषयमा छलफल टुङ्गिने बित्तिकै इजरायल जाने प्रक्रिया सुरु हुने र आज भोलिमै यसबारे विभागको वेबसाइटमा आधिकारिक जानकारी आउने उहाँले बताउनु भएको छ। यसबारे प्रस्ट्याउँदै इजरायल शाखा प्रमुख डम्बर सुनुवार।
इजरायलका विभिन्न स्याहार केन्द्रमा सहायक कामदारको रूपमा काम कार्य गर्न छनौट भई प्रस्थान हुन बाँकी रहनुभएका कामदारहरूको प्रस्थानको कार्य प्रारम्भ गर्ने विषयमा हिजो अबेरसम्म हामीले विभाग इजरायलको तर्फबाट विभाग र सम्बद्ध सम्पूर्ण निकायहरू बीचमा छलफल गर्यौं, जुम मिटिङ पनि गर्यौं र त्यो बीचमा एउटा यति लामो समयसम्म स्थगन रहेको इजरायल प्रस्थान गर्ने जुन अक्जिलरी वर्करहरूको विषय थियो त्यो समाधान भएको अवस्था छ। अब छिटै चाँडै हामी प्रस्थानका चरणहरूको बारेमा छलफलमा जुटेका छौँ। यो लामो समयदेखिको प्रतीक्षामा रहनुभएका सम्पूर्ण सहायक कामदारहरू जो इजरायल प्रस्थानको लागि सम्पूर्ण चरणहरू सम्पन्न गरिसक्नु भएको थियो, उहाँहरूको निम्ति पनि यो सुखद समाचार हो। हामी आजै पनि त्यसतर्फ विभिन्न छलफलमा जुटेका छौँ र छिटै चाँडै नै विभागको आधिकारिक वेबसाइट मार्फत आगामी चरणहरू इजरायल प्रस्थान गर्नका लागि के कस्ता चरणहरू रहनेछन्, के कस्ता प्रक्रिया रहनेछन् भनेर हामी सूचना प्रकाशन गर्ने तयारीमा जुटेका छौँ। हिजोका दिनमा प्रारम्भ गरेका सम्पूर्ण प्रक्रियाहरू थियो त्यो साविक बमोजिम नै कुनै वैकल्पिक माध्यमको बारेमा छलफल त भएको थियो, तर वैकल्पिक माध्यमको छलफल हुँदा हुँदै अन्तिम समयमा आएर इजरायलमा जसरी श्रम विवादहरू थिए र त्यसका कारणले केही समय स्थगन गर्नु पर्यो भनिएको थियो, त्यो हामीले हाम्रा आधिकारिक सूचना प्रकाशन गर्ने गरेका पनि थियौँ हामीले, तर त्यो समाधान भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। अब छिट्टै चाँडै हामी आधिकारिक रूपमै सूचना प्रकाशन गर्ने र त्यो अवसरको निम्ति सम्पूर्णलाई तयार हुनलाई म विशेष अनुरोध गर्दछु। छनौट भइसक्नु भएपछि स्वास्थ्य परीक्षण गर्ने जुन प्रावधान थियो, स्वास्थ्य परीक्षण गरेको सर्टिफिकेट पेश गरिसकेको अवस्थामा पनि यो लामो समयसम्म ग्याप रहेको र त्यो सर्टिफिकेटको अवधि चाहिँ एक्सपायर भएको हुनाले हामीलाई पछिल्लो चरणमा इमेल मार्फत प्राप्त भएको जानकारी अनुसार विभिन्न 5वटा रोगहरू भनौँ त्यसको परीक्षण गर्नुपर्नेछ भनिएको छ। त्यसको विस्तृत छलफलबाट टुङ्गो लगाउनेछौँ हामीले र सँगसँगै कोभिड-19 को विरुद्धको भ्याक्सिनेसन र PCR टेस्टका विषय पनि रहेको छ, त्यस विषयमा हामी सूचना मार्फत सार्वजनिक गर्छौँ। सम्बन्धित सम्पूर्ण कामदार भाइ बहिनीहरू जसलाई यो आवश्यक छ सूचना, सम्पूर्ण छलफलबाट एउटा निचोड निकाल्छौँ र प्रक्रियाको चरणहरू समेत खुलाएर, मिति समय खुलाएर हामी विभागको वेबसाइट मार्फत सार्वजनिक गर्छौँ।
वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141मा निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886462508मा पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला।
अर्को हप्ता फेरि श्रम रोजगारका आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौँ। सहकर्मी सम्झना गौतम, मनुका कुँवर र हेमन्त उप्रेतीलाई बिदा दिनुहोस्। नमस्ते।